त्यसमा चाहिँ मलाई नजिकबाट चिन्ने साथीले चाहिँ मलाई के भन्थ्यो भन्दाखेरि, तपाईँले पानी नचल्ने जातको बिहे गरेको पनि होइन, पानी नचल्ने जात बिहे गर्दा चाहिँ फरक हुन्छ र चाहिँ अलग गर्छन् र चाहिँ क्रिस्चियन हुनुपर्छ, तपाईँ किन जानुभयो, हाम्रो यस्तो रीतिरिवाज छँदाछँदै नजिकबाट सँगै पढ्ने क्लासमेटले चाहिँ मलाई त्यसरी भन्थे है। तर मसँग हिँड्ने नजिकबाट त्यो क्लासमेट नै होइन, सानो बच्चैदेखि साथी चाहिँ होइन, पछि जोडेको साथीहरूले चाहिँ के विश्वास गर्थे भने यो साथी इसाई हुनु गएको होइन, यो व्यवसाय गर्छ यो साथीले, त्यहाँ इसाई सम्प्रदायमा धेरै मान्छे पाउँछ, रोगी बिरामी धेरै पाउँछ, त्यही भएर व्यवसाय गर्नु गएको। कहाँ म नजिकबाट चिन्छु यो दाइलाई, यो साथीलाई, इसाईलाई कति घृणा गर्छ भन्नेको त हामीलाई थाहा छ नि, त्यो व्यवसाय गर्नु गएको नि कहाँ हुन्छ, गएकै होइन भन्थे। मलाई गएकै होइन।
ए।
नजिकबाट त्यो स्कुलबाटै बच्चै बेला जानेहरूले चाहिँ त्यसो भने तपाईँ किन चाहिँ जानुभयो, तपाईँलाई काडेको पनि होइन, तपाईँले यहाँबाट चाहिँ हेला हिंसा गरेको पनि होइन, तपाईँ किन चाहिँ त्यो चाहिँ क्रिस्चियन हुन जानुभयो भन्ने चाहिँ एक दुईजना त्यो क्लासमेटहरू सानै बच्चादेखिको चाहिँ थिए। तर अरू बिचमा भेट भएको बिचबाट चिनेको साथीहरूले त म त व्यवसाय गर्नु गएको नि, इसाईले कति घृणा गर्नुहुन्छ भनेको त मैले प्रत्यक्ष देखेको छु नि भनेर 4-5 वर्षसम्मै त्यसो भन्थे। अनि म कहाँ त्यो मन्दिर बनाउने बेलामा, त्यो चाहिँ कुलको चाहिँ के के देवालय बनाउने बेला पैसा चन्दा माग्नु समेत आएँ। अनि यो दाइ गएको होइन है, यो इसाईलाई घृणा गर्ने मान्छे है, यो नजाने मान्छे हो, इसाईले कसरी घृणा गर्छ भने कसरी हाँसोको पात्र बनाउँछ इसाईहरूलाई मैले देखेको छु प्रत्यक्ष, त्यसैले उहाँ चाहिँ होइन है व्यवसाय गर्नु गएको भनेर त्यो देवालय बनाउने बेलामा के के मन्दिरहरू बनाउने बेलामा पैसा माग्न आएको थियो त्यो मन्दिर बनाउन। अनि त्यतिखेर चाहिँ मैले राम्रैसँग सम्झाएर पठाइदिएँ, यो मानेमा म चाहिँ यस्तो हो, तपाईँ चाहिँ कन्फ्युजनमा नरहनु होला होइन, तपाईँ दुविधामा नरहनु होला, म चाहिँ स्पष्ट म चाहिँ इसाई भएको है भनेर सम्झाएर पठाइदिएको छु। समुदायमा चाहिँ त्यस्तो भएको छ।
दाजु, हजुरले आत्मिक रूपमा अनुभव गर्नुभएको इसाई हुनुभन्दा अगाडिको जीवन र इसाई भइसकेपछिको जीवनमा केही परिवर्तन हजुरले महसुस गर्नुभएको छ? कस्तो भयो हजुरको जीवन इसाई, एउटा भनौँ न इसाई जीवन जिएपछि, इसाई जीवन जिउनु येशू ख्रीष्टमा ग्रहण गर्नुभन्दा अगाडि एक खालको जीवन थियो हजुरको, होइन? सबैको हामी मानिसको एक खालको जीवन हुन्छ र जब येशू ख्रीष्टलाई ग्रहण गरिसकेपछिको जीवन चाहिँ कस्तो भयो दाजु, हजुरको के भयो दाजु?
मेरो चाहिँ अरूहरूले कतिले सुनाएको देख्दाखेरि यस्तो रह्यो, अरूहरूले चाहिँ के भनेको पाउँछु भन्दाखेरि कतिपयले मलाई के भन्नुहुन्छ भने भर्खर भर्खर इसाई हुँदाखेरि यति एक्साइटेड भएर भजन गाउने, एक्साइटेड भएर चाहिँ प्रार्थना गर्ने, एक्साइटेड भएर चाहिँ सङ्गति गर्न जाने, पुरा चाहिँ त्यस्तो हुन्थ्यो भनेर कतिपयले सुनाएको पाउँछु, सुनाउनुहुन्छ मलाई। मेरो चाहिँ अलिकति त्योभन्दा फरक जस्तो लाग्छ। सुरुमा मलाई छुँदै छुएन भनिहालेँ मैले, छुँदै छुएन, अलिअलि होगी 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 हुँदै हुँदै गर्दै जाँदै मेरो चाहिँ कस्तो भयो भन्दा अलिक जति वर्ष बित्यो, जति पढ्दै गयो, जति बढ्दै गयो, झन् गहिराई झन् गहिराई, झन् खुसी, झन् आनन्द, झन् आनन्द, झन् आनन्द, झन् स्वतन्त्र भएको। सुरु सुरुमा चाहिँ मलाई पनि डिलेमा जस्तै थियो, कस्तो भन्दाखेरि खोइ हो कि होइन, फर्किनु पर्ने हो कि यतैतिर।
हो कि होइन, के हो के हो होइन?
र मैले त कसरी प्रार्थना गर्थेँ भन्दाखेरि धेरै सम्प्रदाय भएको हुनाले मैले इसाईलाई कसरी भन्थेँ भन्दाखेरि जानको लागि होइन, मैले थाहा पाएको हुनाले धेरै प्रजातिको चाहिँ सम्प्रदाय हुने रहेछ इसाईभित्र। त्यो थाहा पाइसकेपछि 5-7 किसिमको सम्प्रदाय थाहा पाइसकेपछि म ख्रिस्टमा तपाईँको इसाई हुनु त मन छ मलाई, तपाईँको केही पनि नमिल्दो रहेछ, कोहीसँग नमिल्दो रहेछ, म कोसँग जाउँ, म इसाई हुनु मन छ, मन चाहिँ थिएन। तर त्यो चाहिँ इसाईहरूको बेमेल सम्प्रदाय देखेपछि, त्यो थाहा पाएपछि चाहिँ मैले त्यसो भन्न थालेको थिएँ। अनि उनीहरूको नै कुराकानी नमिलेर मैले पनि म साँच्चीकै जाने होइन, रियालिटी चाहिँ यस्तो हो, म तपाईँहरूको चाहिँ फरक के रहेछ मैले जान्न मात्रै खोजेको, तपाईँहरू उनै गर्ने काम बेमेल नै हुने खालको काम त नगर्नु भए हुन्छ भनेर मैले सम्झाएको रेकर्डहरू पनि छ होइन। त्यसैले गर्दाखेरि त्यो सम्प्रदाय देखेर म त्यसले चाहिँ मलाई धेरै दुविधा पार्यो। अनि मैले त कसरी प्रार्थना गर्थेँ भन्दाखेरि सुरुमा साँचो परमेश्वर, साँचो सृष्टिकर्ता, यो ब्रह्माण्ड रचना गर्ने को हुनुहुन्छ, म तपाईँलाई है पुकारेको, तपाईँको नाममा को हुनुहुन्छ, तपाईँ येशू ख्रीष्ट हुनुहुन्छ कि होइन, परमेश्वर पिता हुनुहुन्छ कि माता हुनुहुन्छ कि होइन, को हुनुहुन्छ, जसले सृष्टि गर्नुभयो नि, जसले यो ब्रह्माण्ड रचना गर्नुभयो, तपाईँको नाममा प्रार्थना गरे है मैले चाहिँ। यसो पो भन्थेँ त मैले त सुरु सुरुमा त्यसो भन्थेँ, जो हुनुहुन्छ तपाईँको नाममा है। यहाँ धेरै रहेछ, यहाँ इसाईहरू पनि, देवहरू पनि धेरै रहेछ।
खालखालको परिपरिको इसाईहरू।
साँचो चाहिँ को हो, सृष्टिकर्ता चाहिँ को हुनुहुन्छ, जसले यो चाहिँ आजको दिन बनाउनु भयो, जसले सूर्य चन्द्र बनाउनु भयो है, मानिसले छुन नसकिने, पुग्न हेर्न नसकिने त्यस्तो बनाउनु भयो, उहाँको नाममा है मैले चाहिँ पुकार गरेको, उहाँको नाममा है मैले प्रार्थना गरेको, त्यसो भनेर गर्थेँ म त त्यो दुविधा भएर। अनि त्यसपछि अहिले झन् जति समय बित्दै गयो, जति स्टडी गर्दै गयो, अनि जुन ठाउँमा छु अहिले म चाहिँ खुसी छु, मेरो जीवन चाहिँ ठिक ठाउँमा छु।
ठिक ठाउँमा रहेछु भन्ने।
र कतिले चाहिँ अब यो चाहिँ फल्ट रहेछ, ट्रुथ रहेनछ भन्ने खालको कतिले कुराकानी गरेको चाहिँ सुन्नमा आउँछ, तैपनि मलाई चाहिँ त्यस्तो लाग्दैन। किन भन्दाखेरि मैले आफ्नो किसिमले स्टडी गर्दाखेरि हुन त बाइबल आधारित नै छ, यो खोट लाउनु पर्ने ठाउँ छैन भन्ने नै मैले देखेको हुनाले झन् सन्तुष्टि र झन् खुसी, झन् फ्री महसुस गरेको छु।
बाइबल आधारित।
मेरो जीवन चाहिँ यसरी दिन प्रतिदिन पहिलाको भन्दा अझ बढ्दै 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 बढ्दै
बढ्दै बढ्दै मान्छे चाहिँ पहिलीमा जोस जाँगर भएर पछि अलिक हराउँदै हराउँदै सेलाउँदै सेलाउँदै गएको जस्तो, हजुरको चाहिँ पछि पहिले चाहिँ सेलाएको जस्तो अवस्थामा भए पनि अहिले चाहिँ तातो तातो एकदमै ख्रिस्टमा चाहिँ ऊर्जावान तापमय हुँदै गएको।
होइन, मैले त अहिले पनि के भन्छ भने म अहिले पनि मैले ठ्याक्कै नयाँ ठाउँमा त गर्दिनँ। मेरो साथीहरू, मेरो चिनजानको, मेरो चाहिँ अब गाउँको नजिकबाट मलाई चिन्ने मान्छेहरूलाई अहिले पनि म सुसमाचार सुनाउँछु है। र अहिले कन्डिसन, देशको परिस्थिति सुसमाचार सुनाउने योग्यको छैन, तपाईँ जहाँ पनि चाहिँ सुनाइहाल्नुहुन्छ भनेर घरको मान्छेले कुराकानी गर्दाखेरि तपाईँले पक्रेर लैजाले थुन्देला है भन्छन् क्या। त्यसो भन्दा मेरो त्यो मुखको उत्तर होइन, मेरो हृदयबाटै मेरो उत्तर के आउँछ भने के गर्छन्, मलाई पक्रेर लगेर थुन्छन् होइन, अनि थुन्दैनन् त भनेर भन्दाखेरि हो थुने भने त्यसैभित्र गएर नि म त्यहीँ गएर त्यहाँको चाहिँ जो कैदीहरू छन् नि तिनीहरूलाई सुनाउन थाल्छु नि। कहाँ म त्यहाँ रोएर बस्छु, दुःख मानेर बस्दै बस्दिनँ नि, म यहाँ सुनाउनु पाएँ यहाँ भनेर खुसी भएर बस्छु म। ए त्यसै हो भने त ल सुनाउनुहोस् भन्छ क्या घरमा। म त्यो ओठे जवाब होइन, हृदयबाट आएको क्या। त्यहाँ गएर म उनीहरूले सुन्दैनन् होला, आउँदैनन् होला, तर मैले चाहिँ आफ्नो तर्फबाट सुनाउँछु नि म त जेलभित्र भन्ने लाग्छ र त्यही उत्तर दिन्छु हौ म त।